जिल्लाका विभिन्न 21 सहकारीमा उच्च पहाडी गरिबी निवारण आयोजनाले विभिन्न शीर्षकमा झण्डै 1.5 करोड लगानी गरेको हो। आयोजनाले 19 गाविसका एक एक र सदरमुकाम मुसिकोट नगरपालिकाको दुईवटा सहकारीमा विभिन्न चारवटा शीर्षकमा 1,19,24,949 रुपियाँ लगानी गरेको रुकुमका कार्यक्रम अनुगमन तथा मूल्याङ्कन अधिकृत गोकर्ण खड्काले जानकारी दिनुभयो।
गत आर्थिक वर्ष 2072-73मा पश्चिम उच्च पहाडी गरिबी निवारण आयोजनाबाट रुकुम जिल्लाका 20वटा गाविसका 21वटा सहकारी संस्थालाई हामीले सहकारी सम्बन्धी तालिम, सहकारी गठन तथा दर्तामा लाग्ने खर्च र सहकारी सञ्चालनको त्यो व्यवस्थापन सामग्री किन्ने र सहकारी प्रवर्धनका लागि सेयर पुँजी भनेर रुपियाँ 1,19,24,949 रुपियाँ लगानी गरेका छौँ। त्यसमा 76,86,100 रुपियाँबाट 2269 जना सेयर सदस्यहरू विपन्न परिवारका सदस्यहरू छन्। त्यसमा।
आयोजना सञ्चालनको कार्यक्रममा समुदायका लक्षित वर्गको थप प्रगतिको लागि भनेर सहकारीमा आबद्ध बनाई सहकारीमा लगानी गरिएको उहाँले बताउनु भएको छ। समुदायका आफ्ना लक्षित वर्गको आर्थिक विकास गराउन सहकारीमा आबद्ध बनाएर सेयर खरिद गरिदिएपछि सहकारी कर्मीहरू पनि खुसी भएका छन्। उनीहरूले सहकारीलाई अझ राम्रो बनाउन र समाजमा रहेको सबैलाई सहकारीमा आबद्ध गराउन ठूलो भूमिका निर्वाह गरेको बताएका छन्।
हामीलाई उपापले चाहिँ स्यार्पुताल सहकारीका निम्ति 5 लाख रुपियाँ चाहिँ सहयोग गर्यो, जसमा चाहिँ विपन्न वर्गको सेयर खरिदका निम्ति चाहिँ सेयर सदस्यको 3 लाख, कार्यालय व्यवस्थापन कम्प्युटर र फ्याक्सका निम्ति चाहिँ या चाहिँ फोटोकपी मेसिनका निम्ति 1 लाख र तालिम गोष्ठी सेमिनार सञ्चालनका निम्ति हामीलाई 1 लाख गरेर 5 लाख रुपियाँ प्रदान गरेको थियो। र हामीलाई सँगसँगै भ्रमणमा पनि चाहिँ स्यार्पुतालका सीमा सञ्चालक समितिका दुईजना साथीहरूलाई भ्रमणमा पनि लिएको थियो र भ्रमणबाट पनि हामीले धेरै राम्रो उपलब्धि प्राप्त गर्यौँ।
आयोजनाले 21वटा सहकारीमा सेयर खरिद गर्न नसक्ने 2269 गरिब तथा विपन्न परिवारलाई सेयर खरिद गरिदिएको छ। सहकारी मार्फत उनीहरूको अवस्था सुधार होस् भनेर विपन्नलाई सहकारीमा आबद्ध बनाउने योजना बनाइएको खड्काको भनाइ पनि छ। इफाडको आर्थिक सहयोगमा सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत आयोजनाले रुकुममा कृषि, पशुपालन, तरकारी खेती लगायतका क्षेत्रमा लगानी गर्दै आएको छ।